कतिको गाढा भएछ भनेर। अझ सकेसम्म जति गाढा भयो उति राम्रो हुने हो। यसो सोच्दैछु यो।
यतिको ठिकै छ होला है। यी कस्तो छ?
हजुर।
उहाँहरूले चाहिँ यो एउटा ठुलो ढुङ्गामा यसरी नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान लेखेर चाहिँ उहाँहरूले सौजन्य गरिदिनु भएको छ हाम्रो धरान ४ खैरेनीटारलाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद र भोलि अन्तिममा उहाँसँग पनि हामी कुराकानी राख्नेछौँ। हेलो हेलो, नमस्ते सबैजनालाई। फेरि आज म छु धरान ४ खैरेनीटारमा। हाम्रो यहाँनिर भाइले एकदमै हानेर पनि अक्षरहरू चाहिँ रेडी गरेर यहाँ धोइधाइ गरेर रेडी भइसकेको छ। अब हामी भोलि यसलाई टक्कसँग कलरमा निकाल्नेछौँ। यसरी कलर नलाउँदाखेरि चाहिँ अब नजिक आएर मात्रै हेर्न सकिन्छ, यसरी टाढाबाट हेर्न सकिँदैन भने भोलि चाहिँ टक्क कलर लगाइसकेपछि यहाँ गोल्डन कलर लाग्छ यो भित्र। त्यसपछि चाहिँ तपाईँहरूले टक्कसँग टाढैदेखि हेर्दाखेरि पनि यहाँनिर प्रष्टै देख्न सकिन्छ के भनिरहेको छ भनेर है। हाम्रो भाइले यस्तो राम्रो खोपिसकेको छ यहाँनिर, एकदमै एकदमै राम्रो फिनिसिङ लिएर। अब यसको यति नै हो नि त भाइ? कहाँ जानुभयो मेरो भाइ? कान्छा यति नै होइन अब?
हजुर हजुर, आजलाई यति नै हो। अब भोलि कलर।
अनि भोलि चाहिँ भोलि कलरिङको मात्रै काम हुन्छ होइन त?
हजुर,
ल हाम्रो भाइ प्यारो भाइले चाहिँ हानिसकेको छ।
दुई पखाली भइसक्यो
अब के काम बाँकी छ डिटेल्स भनिदिनु थोरै।
रङ रोगन। अब अलिकति यहाँ रङहरू लाउनु बाँकी छ। आज चाहिँ अक्षर हानिसक्यौँ।
अक्षर हानिसकियो, फाइनल फिनिसिङ पनि सकियो।
हजुर
अब मात्र भोलि कलरिङको काम होइन त?
हजुर
यो भित्र के हामीले पेन्टिङ ब्रसले नै कलर लाइन्छ कि अनि त्यसपछि बाहिरबाट फेरि हामी
हजुर, ब्रसले नै हो। अब यो चाहिँ अलिक होसियार भएर लाउनु पर्यो कलर।
बाहिर नलागिकन होइन?
हजुर हजुर,
ल यस्तो रहेको छ भने आजको लागि चाहिँ
समय चाहिँ निकै नै लाग्छ रङ लाउनु पनि।
यो चाहिँ ठुलो वर्ड भएको कारणले गर्दा हामीले पेन्टिङ ब्रसले नै लाउनु पर्ने भयो नि त, नत्र भनेदेखि अर्को त्यो शिलातिर चाहिँ कसरी?
हजुर हजुर, छ्याप्पै लाइन्थ्यो अनि त्यो चाहिँ अब सर्फेस पनि चिल्लो हुन्थ्यो अनि गहिरो खोपिएको भागमा चाहिँ बस्थ्यो।
यसमा चाहिँ मिल्दैन।
यो त अब सर्फेस रफ छ, यसमा लायो भने सबैमा बस्छ, त्यही भएर अक्षरमा मात्रै।
यसमा लगायो भने चाहिँ सबैमा बस्छ। पेन्टिङ ब्रस ल्याइदिनु पर्छ कि ल्याउनुहुन्छ?
ब्रस त छ, एउटा सानो छ।
अर्को पनि किनेर ल्याउनु ल। भोलि कति बजीतिर गरौँ?
हजुर हुन्छ।
म नि आउँछु यहाँ।
भोलि अब कति बजे हुन्छ?
कति बजीतिर गर्न सकिन्छ?
हुनु चाहिँ अब भोलि मेरो काम पनि छनु चाहिँ सको, अब खै बिहानै आइन्छ कि भोलि।
ल यहाँ आउनुभन्दा अगाडि मलाई कल गर्नु एकचोटि ल, हामी सँगै आउँला।
ए हस् हुन्छ।
आज 2081 साल पुसको 8 गते चाहिँ कति गतेदेखि सुरु गरेको कान्छा हाम्रो काम?
आजसम्म 3 दिन भयो भने 6 गतेदेखि।
6 गतेदेखि सुरु गरेको काम हामी यसरी 8 गतेसम्म आइपुग्दाखेरि 7 8 6 7 8 गते भनौँ न, 3 दिनको काम भनौँ न।
हजुर
अनि भोलिसँग 4 दिन भनेपछि 4 दिनमा हामीले यत्रो ढुङ्गामा चाहिँ यस्तो स्केच गरेर यसरी नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान खोपिसकेका छौँ। यो लगभग फाइनल भन्दा पनि फरक पर्दैन, भोलि मात्र कलरले टचअप हुन्छ है। ल यस्तो रहेको छ।
हजुर,
हाम्रो भाइलाई र ध्रुव सरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ उहाँहरूकोले सौजन्य गर्नुभएको छ।
होइन गरिदिनु नि होला, हल्का रङ गरिदिउँ न त।
उहाँको नाम फर्मको नाम चाहिँ टेम्के समीक्षा शिलालेख धरान 8 ठ्याक्कै बरगाछीको छेउमा छ भने उहाँहरूले चाहिँ यो एउटा ठुलो ढुङ्गामा यसरी नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान लेखेर चाहिँ उहाँहरूले सौजन्य गरिदिनु भएको छ हाम्रो धरान ४ खैरेनीटारलाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद र भोलि अन्तिममा उहाँसँग पनि हामी कुराकानी राख्नेछौँ। अहिले आजलाई यति नै, सानो भिडियो क्लिप मात्र मैले जोइन गरेँ। तपाईँ सबैजनालाई केही कुराको विषयमा बोल्नु छ गर्नु छ भने चाहिँ कमेन्ट गरेर सेयर हामीलाई भन्न सक्नुहुनेछ। कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् सबैजनाले। यदि राम्रो कलालाई माया गरिदिनुहोस् है, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हाम्रो भाइलाई हाम्रो टेम्के समीक्षा शिलालेखलाई माया गरिदिनुहोस्। तपाईँहरू कसैलाई शिला लेख्नु छ भने चाहिँ यहाँनिर सम्पर्क नम्बर पनि राखिदिनु भएको छ, 9842166374 भनेर सम्पर्क नम्बर पनि राखिसक्नु भएको छ भने टक्क लगाएर यसरी कामहरू पनि सकिसकेको छौँ हामीले।
धुलो पुस्दाखेरि कोरिन्छ कि कोरिँदैन? कोरिन्छ हल्का।
ल यस्तो रहेको छ भने हाम्रो कान्छा चाहिँ होइन जेठो है, तर हाम्रो भाइले काम सकिसकेको छ।
किन्नुपर्छ कि
भाइ कस्तो लाग्यो तपाईँलाई अनि अहिले आएर अन्तिममा काम सकिसक्दा चाहिँ
हजुर। एकदमै खुसी लागेको छ। अब अझै हजुर
प्राउड लागिरह होला? खै त खै नाम छुट्यो त तल नाम राख्नु भनेको
अझै अब यो कामको अब लगभग 70-80% सक्यो, अब अलिकति बाँकी छ। सकेसम्म भयो भने अब यो स्थान खाली छ, यसमा चाहिँ कि गुराँसको एउटा थपिदिउँ कि भनेर सोचेको।
कमेन्ट पढ्नुभयो?
त्यहाँ हेरेको थिएँ मैले। त्यो
गुराँसको चाहिँ मुनिपट्टि भनेको छ, यहीँ माथि, यहाँ माथि थप्दा पनि हुन्छ है, किनकि स्पेस रहेको छ नि त।
हजुर स्पेस यहाँ अलिअलि छ, यता पनि राख्नु पाइयो भने अझ राम्रो हुन्थ्यो, सदुपयोग हुन्थ्यो।
उसो भए यसो गर्नु पर्ला क्या, तलभन्दा नि माथि स्पेस छ नि त, यहाँनिर चाहिँ गुराँसको फुल बनाइदिने जोडी अथवा कसरी हुन्छ?
हजुर भयो भने अब खुकुरी भयो भने खुकुरी क्रस पनि अब के मिल्छ।
हो त्यसरी। अनि त्यसपछि यहाँ माथि चाहिँ नेपालको झन्डा पनि राखिदिनु भन्नुभएको छ, त्यो चाहिँ कसरी राख्दा राम्रो हुन्छ?
हजुर अब उहाँहरूले चाहिँ अब उहाँहरूको योजना अनुसार चाहिँ ड्रिल गरेर राख्ने भन्नुहुँदै थियो, यहाँ गाडेर यो ड्रिल गरेर निकालेर त्यहाँ उयो गर्ने भन्नुहुँदै थियो।
ए नेपालको झन्डा र गुराँस। ए लु कन्सेप्ट लाउँ है, कन्सेप्ट लाउँ। यो त तपाईँहरूको आर्ट हो, तपाईँहरूले सौजन्य गर्नुभएको हो, जस्तो बनाउनुहुन्छ त्यस्तो देख्ने हो, अरूले पनि देख्ने हो होइन?
हजुर अब सकेसम्म अब बेस्ट अफ the best आफ्नो दिने हो। अब दाइहरूले दाजुहरूले भनेअनुसार चाहिँ अब अहिलेसम्ममा उहाँहरूको अब दाबी चाहिँ अब यही पहिलो हो भन्ने जस्तो कुरो गर्नुहुँदै थियो। यदि दोस्रो त्यस्तो अब यो दोस्रो हो भने अब कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु भन्नुहुँदै थियो।
हो।
जहाँसम्म लाग्छ अब पहिल्यै होला सायद।
त्यो ढुङ्गामा यसरी ढुङ्गामा चाहिँ अक्षरै खोपेर अनि जस्तै कि राष्ट्रिय गानै लेखेको चाहिँ यो चाहिँ नेपालमै पहिलोचोटि, यो कहीँ पनि देखेको छैनौँ पनि हामीले।
हजुर हजुर छैन।
र तपाईँहरू कसैले देख्नुभएको छ भने कृपया कमेन्ट गरेर यो ठाउँमा छ यस्तो छ भनेर फोटो पनि पठाइदिन सक्नुहुन्छ है। अनि छैन भने चाहिँ हाम्रो नेपालको नक्सालाई, हाम्रो राष्ट्रिय गानालाई र हाम्रो आर्टिस्ट भाइलाई चाहिँ तपाईँहरूले माया गरेर लाइक कमेन्ट छोपिदिनुहोस् ल है। अनि त्यसपछि अब भोलि हामी हेर्नेछौँ के हुन्छ, यहाँनिर राख्न के मिल्छ, कसो गर्छ, तपाईँहरूले प्रतिक्रिया दिनु होला कसरी हुन्छ। हामी राम्रो बनाउने कोसिसमा छौँ, कोसिस गरिरहेका छौँ है। ल यस्तो रहेको छ। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, माया गरिदिनु भएको छ। हाम्रो आर्टिस्ट भाइलाई पनि माया गरिदिनु भएको छ, कमेन्टमा राम्रो राम्रो भन्नुभएको छ।
हजुर
आजभोलिको युवाहरू कस्तो हुनुपर्नेमा यस्तो बाबाको कला सिपलाई चाहिँ पक्रेर अगाडि बढिरहेको छ भनेर धेरै धेरै माया गरिदिनु भएको छ। उहाँहरूको साथीहरू होला होइन त? हेलो, तपाईँहरूको पनि खै इन्ट्रोडक्सन गरौँ थोरै।
हजुर हजुर
भाइको नाम चाहिँ के हो?
मेरो नाम रोशन चामलिङ,
चामलिङ। के चामलिङ हो तपाईँहरू?
म लाफेङ्चा।
हामी पनि चामलिङ हो है।
ए
ए ल, कता बस्नुहुन्छ तपाईँहरू?
अब मेरो चाहिँ यहाँ 15 हो, यहाँ श्रुति मार्गमा।
ए ए
यहाँ चाहिँ यसो साथी भेट्न आएको नि, यहाँ आइरहेको गर्दैछ साथीले, के भन्नु
ल ठिक छ। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ त? साथी चाहिँ आर्ट गर्नुहुन्छ, तपाईँको पनि केही होला नि एउटा एमहरू?
हाम्रो त खै एम के भन्नु, हामी त अब छैन हौ,
यताको आइकन
कुनै होला नि त, एउटा बिजनेस होला होइन?
अब बिजनेस व्यापार त त्यस्तै हो। अब उयो के भन्छ बाहिर रिटर्न भनौँ न होइन,
ए ए बाहिरतिर ठिकै छ, के गर्नु
वैदेशिक रोजगार गरेर
रिटर्न छैन, त्यही हो।
नेपालमा रोजगार छैन नै त्यसै पनि होइन?
अब फेरि जाने तर्खर हुँदैछ, फेरि
त्यही त थाहा भएकै कुरा हो सबैलाई, नेपालमा जागिर छैन, के छैन, कसो छैन। खोइ हौ भाइहरू कता जानुभयो? आउनु न। कति लजालु भाइहरू हौ, लु लजाउनु भयो है। ठिकै छ, केही छैन।
हाम्रो इलेक्ट्रिसियन उहाँहरू चाहिँ
हाम्रो इलेक्ट्रिसियन, ए ल ठिकै छ त। एउटा न एउटा मान्छे भएर जन्मिसकेपछि एउटा न एउटा कला, एउटा न एउटा उस्तै हुन्छ क्या, होइन त?
गर्नु पऱ्यो नि। हजुर।
ल ठिक छ, ल ल बेस्ट अफ लक भाइहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ए र हाम्रो जेठो भाइ झन् खतरा के भनौँ र है, जेठो भाइको त कति तारिफ गरेर पनि सकिँदैन, कमेन्ट पनि धेरैजनाले।
स्पर्श गर्दैछु कतिको गाडा भएछ भनेर। अझ सकेसम्म जति गाडा भयो उति राम्रो हुने हो। यसो सोच्दैछु यो।
यतिको ठिकै छ होला है। यी कस्तो छ
हजुर बोर्डर भागलाई अझै बोल्ट मोटो बनाउनु पाए अझै राम्रो हुन्थ्यो कि जस्तो लागिरहेछ नि।
बोर्डरलाई कसैले एक दिँदाखेरि पनि नभत्किने गरी?
हजुर हजुर यो अलिक गहिरो पनि अलिकति बोल्ट पनि अलिक मोटो भयो भने अझ राम्रो देखिन्थ्यो जस्तो लाग्छ।
के गर्ने त, हामी फेरि बनाउनलाई समय लाग्छ है।
समय त लाग्छ, जस यसको लागि समय निकाल्दा हुन्छ,
लु कसो गर्दा ठिक हुन्छ त्यसो गर्नु। यो भनेको चाहिँ अब तपाईँहरूले यति बुझ्नुपर्छ कि तपाईँको छोराछोरी मात्रै होइन, नाता नातिनी मात्रै होइन, पनातिनी जतिसम्म समय रहन्छ यो ढुङ्गा रहन्छ भनौँ न, तबसम्म तपाईँहरूको कला रहने हो।
एकचोटि मात्रै हो। हजुर हो
र यहाँनिर सन्जु राई, सन्जु होइन, सन्जु राई भनेर लेख्नु नभुल्नु है।
हजुर
यहाँ म भन्दैछु तपाईँलाई अहिले, म लेख्नु नभुल्नु, सन्जु राई, आर्टिस्ट सन्जु राई भनेर चाहिँ टक्क नाम लेखिहाल्नु। त्यो टाइपले बनाऊ, कसो गर्दा ठिक हुन्छ त्यो टाइपले बनाऊ है ल।
हस् हुन्छ।
ल आज चाहिँ धरान ४ खैरेनीटारमा आएर सानो भिडियो क्लिप राख्न सकेँ, अरू भिडियोहरूमा जोइन गर्नेछु। र यस्तै गरी हाम्रो 10 गते कला क्याम्प हुन गइरहेको छ, सुरु त भइसकेको छ, तर पनि हामी फेरि अरू आर्टिस्ट भाइहरूलाई चाहिँ इन्भल्भ गर्दैछौँ। त्यसको लागि ढुङ्गाहरू ए डन टाढा तपाईँहरूलाई कस्तो कस्तो के के बनाउनु मन लाग्छ यसरी सब हाम्रो धरान 4को वडा अध्यक्ष सर धनबहादुर राईज्यूले चाहिँ यसरी मजाले ढुङ्गाहरू ठडाइसकिदिनु भएको छ। यो ढुङ्गाहरू चाहिँ एकदम राम्रो राम्रो रहेछ, मतलब कुनै आकृतिहरू बनाउँदाखेरि ठिक हुने, मतलब भनौँ न जे बनाउँदा नि मूर्ति सम्बन्धी कुराहरू बनाउँदाखेरि चाहिँ ठिक हुने टाइपको ढुङ्गाहरू रहेछ।
ढुङ्गामा पनि धेरै टाइपहरू हुन्छ, त्यही भएर राम्रै रहेछ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। त्यसपछि फेरि एउटा भिडियो सेयर गरेँ। म चाहिँ यत्रो कितली लिएर आएको थिएँ 5 लिटरै। अब यसरी हामी काम सकेर जाँदैछौँ। आजको काम हाम्रो भाइहरूको यति रह्यो। त्यसपछि अब फेरि 10 गतेदेखि ग्रुप आउँदैछ, उनीहरूको लागि चाहियो नि त सामानहरू त एकदम धेरैभन्दा धेरै चाहिँ जुटाउनु पर्ने छ होइन। खाने बस्ने त यहाँ व्यवस्था हुन्छ भने ओढ्ने ओछ्याउनेहरूको लागि टाढाको काम, आर्टिस्टहरू टाढादेखि आउनुहुन्छ, त्यही भएर मैले चाहिँ मेरो घरको कितली बोकेर हेर्नु त कुदेर आएको छु घरमा चाहिँ।
अब अहिले चाहिँ अक्षर कुद्ने काम हुँदैछ। अक्षर कुद्ने काम यहाँ वडा अध्यक्षज्यू, यता पूर्ण मामा।
संयोजन कमिटीको संयोजक
मेसिनले अहिले चाहिँ अक्षर कुद्दै हुनुहुन्छ। अक्षरमा पनि यो दिगको लाइन भयो, यस्तो छ है। प्रत्यक्ष हेर्ने मौका सँगै देखाउने मौका हामीले पनि पाएका छौँ। यसरी नेपालको नक्साभित्र राष्ट्रगान कुद्ने काम हुँदैछ।
यहाँको यस्तो खस्रो ढुङ्गामा
त्यही त, यतापट्टि आएर यस्तो बनाएर काम चाहिँ गाह्रो हो।
हेर्दै हुनुहुन्छ है, यस्तो छ।
सन्तु भाइ, यसलाई चाहिँ डिग भनिन्छ
हजुर
टट्टसँग। अब चाहिँ छिनोले खोप्नु होला होइन?
हजुर, छिनोले अब मेसिन पनि छ, अब दुइटै बराबरी रूपले। अरूभन्दा पो ढाड पो घोप्टिँदा उ गर्दा
ढाडको मसाज चाहिँ डराउनै पर्यो।
फेरि मुढा पनि बस्नु नमिल्ने रहेछ नि त।
फेरि यो त अलिकति मिस्टेक भयो भने पनि उयो हुन्छ, केयरफुलै गर्नुपर्ने हुन्छ नि त।
हो नि।
हो नि,
त्यहाँमा त स्पेस त खतम भइहाल्छ नि त। त्यसो भने कि अलिकति त्यो अलिकति केयरलेस गर्ने बित्तिकै त।
मामा, यो ढुङ्गाको पछाडि चाहिँ होल बनाएर झन्डा, राष्ट्रिय झन्डा।
ए
त्यो चाहिँ हाम्रो पक्ष गोलो त्यो चाहिँ उताबाट फर्काइदिन्छ होइन। अनि यो चाहिँ 2-2.5 फिटको माथि बस्छ यो ढुङ्गा। अनि त्यहाँदेखि ठ्याक्कै उताबाट फर्केको मात्रै त्यहाँनिर हुन्छ। अनि साथमा गोर्खा टोपेर छ ट्रकवालाको वरिपरि 3-4वटा फलाइकार हुन्छ होइन। अनि त्यहाँदेखि यता जाने उता जाने यसरी जाने भनेर लोकेसन गरेको।
मेन चाहिँ यो
हजुर, ड्रोइङ चाहिँ त्यसरी गरेको छ हाम्रो होलो मान्छेहरूले।
यो राम्रो हो, धेरै राम्रो। यो जुन छ नि यो
यस्तो छ राष्ट्रिय गान।
टिम होइन।
सबैले राम्रो।
अहिले दिग दिने काम भइरहेको छ र यो सँगै यो ढुङ्गे कला पार्क क्याम्प है, अहिले क्याम्प भोलि पर्सि पार्कको चाहिँ कस्तो बन्दैछ भनेर नक्सा पनि तयार हुँदैछ होइन। अवश्य पनि त्यो तयार भएपछि हामी जानकारी दिनेछौँ। दर्शक महानुभाव, अहिले चाहिँ म धरान ४ खैरेनीटार ढुङ्गे कला क्याम्प आइसकेको छु र मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी दिएको थिएँ।
उहाँ पनि फेरि यहाँको छ त्यही हो।
यो ढुङ्गालाई बनाउने काम हुँदै थियो, चिल्याउने काम हुँदै थियो होइन। अहिले आएर चाहिँ यो स्टेपमा आइसकेको छ। अब भने चाहिँ हाम्रो यो खोप्ने तयारी हुँदैछ र यहाँ नेपालको नक्सा, राष्ट्रिय गान तयार भइसकेको छ।
हुनु चाहिँ अब म चाहिँ खासमा भन्यो भने माथिल्लो एरिया हो मेरो बसाइ स्थान होइन। तर म चाहिँ यहाँ अहिले आएको भएको चाहिँ 11 वर्ष भयो।
रचनाकार प्रदीप कुमार राई व्याकुल माइला हुनुहुन्छ भने यहाँ सौजन्य आर्टिस्ट ध्रुव कुमार राई टेम्के, समीक्षा शिलालेख धरान ८, सम्पर्क नम्बर पनि यहाँ रहेको छ। तपाईँहरूलाई आवश्यक पर्यो भने चाहिँ उहाँलाई सम्पर्क गरेर यस्तै राम्रो शिलालेख होइन, केही ढुङ्गामा खोप्ने कुराहरू बनाउन सक्नुहुनेछ। यहाँ वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ भने स्थानीय पनि हुनुहुन्छ। अहिले म यहाँ भाइसँग पनि कुराकानी गर्नेछु है। यस्तो छ है। ल, यहाँ स्थानीयहरू हुनुहुन्छ।